हेलो साथीहरू, welcome back to my YouTube channel। साथीहरू, आज चाहिँ म यो काम गर्ने साइटमा आइसकेको छु बिहान बिहानै। अहिले चाहिँ 10 बजेको छ। अहिले चाहिँ 10 बजेको छ अहिले टाइम। म किनभने बिहानै आएर भ्लग स्टार्ट गर्नुहुन्थ्यो, तर बिहान आएर फेरि यताउता अब सेफ्टीहरू फर्मेनहरूले फेरि भिडियो बनायो भने अलिक कराउँछ भन्ने त्यही नबनाएको हो। अहिले चाहिँ केही हुँदैन। बिहान चाहिँ अब त्यस्तै हो, बिहान चाहिँ पाइन्न कि त्यति बनाउने। अब सबै आउँछन् यहाँ साइडमा, कम्पनीको सबै मान्छेहरू ठुल्ठुलो आउँछन्, त्यही भएर भिडियो बनाउनै पाइन्न। अहिले चाहिँ जे होस् भिडियो बनाउनु पाएको छु मैले चाहिँ। साथीहरू, साउदी अरबमा म चाहिँ आएको लगभग अहिले 15-16 महिना भयो, 16 महिनामा लाग्यो। म चाहिँ त्यस्तै साउदी आएको 2023 7को महिना जुलाईको 5 तारिकको आएको। त्यस्तै नेपालमा अब असारको 20 गतेतिर हिँडेको थिएँ। धानसान रोपेर सबै गरेर हिँडेको वहाँदेखि। आज जस्तो धानसान रोप्यो भने भोलि हतार हतारमा, त्यतिखेर अब पानी झरी गरेको सबै ठाउँ, त्यही भएर हतार हतारमा उतै मेरो गाउँ कहाँ भैरवा भन्ने ठाउँबाट प्लेन चढेर डाइरेक्ट यता काठमाडौँ आएँ इमर्जेन्सीमा। अनि फेरि भोलिपल्ट स्वाट्टै वहाँबाट 4 तारिकको हिँडेँ, नेपाल साउदीमा 5 तारिक आइपुगेको दमाम एयरपोर्टमा। मेरो चाहिँ साथीहरू, मेरो कम्पनीको नाम चाहिँ टान्स अल फुरात हो। यदि कोही साथीहरू इच्छुक हुनुहुन्छ भने, यो कम्पनीमा आउन चाहनुहुन्छ भने कृपया मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो वाट्सएप नम्बरहरू पनि राखिदिनेछु यो भिडियोमा। त्यही वाट्सएप मार्फतको थ्रुबाट मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र मैले यता के कसो भन्ने यता बुझेर हजुरहरूलाई यो कम्पनीको भ्याकेन्सी कुन चाहिँ मेन पावरमा जान्छ भन्ने सम्पूर्ण कुराहरू मैले हजुरहरूलाई भन्नेछु वाट्सएपमा। र म त्यस्तै हो, अब सुरुमा म चाहिँ साउदी आउँदा, सुरुमा साउदी आउँदा 1200 प्लस 300 थियो। अहिले चाहिँ साइडमा जबदेखि यो देख्न सक्नुहुन्छ, जब यस्तो साइटहरूमा के काम गर्न आइसकेपछि हाम्रो सेलरी चाहिँ 1800 हुन्छ। 1800मा अब त्यसैमा हो, कम्पनीले खाना खाने मेसहरू छैन, कम्पनीले हो खाना खाना मेसै छैन। अनि फेरि आफै पकाउने, आफ्नै सेलेरीबाट 1800 हुन्छ। अब कहिलेकाहीँ अब ओभर टाइम साइम अब राम्रो लाग्यो भने, अब केही उस भयो भने मात्रै हो पाइने धेरै भनेको, नत्र त्यही 1800 हो। हाम्रो चाहिँ, मेरो चाहिँ, हाम्रो मेरो अब हाम्रो साथी, मेरो कम्पनीको सबैको साथीहरूको त्यही हो। नेपाली लगभग 9 जना छौँ हामी। सुरुमा आउँदा चाहिँ 3 जना साथीहरू हामीभन्दा 1 महिना अगाडि आएको रहेछन् उहाँहरू 3 जना, एकजना रुकुमतिरको, लगभग 3 जनाको, एउटा रुकुमतिरको, एउटा जाजरकोटको, एउटा कोलपुरतिरको साथी हो। त्यसको 1 महिना पछि फेरि हामी आयौँ। अर्को साथी फेरि यो म चाहिँ मेरो घर चाहिँ उता बुटोल बर्दघाट उतैतिर हो, भैरवा त्यतै पर्छ, उतैको साइडतिरै। अर्को साथीको नाम चाहिँ, अर्को साथीको घर चाहिँ उता हो, के भन्थ्यो त्यसले भन्दा उता के भन्थ्यो क्या, त्यो घर चाहिँ उतै हो त्यसको, उता काठमाडौँदेखि उतै टाढै पर्छ भन्थ्यो। त्यो र म सँगै आएको एउटै फ्लाइटमा। ऊ पनि अहिले साइडमै छ, उसको पनि कम्पनी। हामी सबै अहिले यो मेरो चाहिँ कम्पनी सप्लाई कम्पनी हो, सप्लायर, घरि यता जाऊ घरि उता जाऊ त्यस्तै हो। फर्स्ट साइडमा जाँदा चाहिँ म साथीहरू उता अल्खोबर, मेरो चाहिँ मेन रुम चाहिँ कम्पनीको मेन रुम चाहिँ अल्खोबर हो। म फर्स्टचोटि साइडमा जाँदा चाहिँ उता वादी दौसर भन्ने ठाउँ, उता रियाददेखि 600-700 किलोमिटर अगाडि रहेछ। त्यो ठाउँमा चाइनिज कम्पनी स्पाइस कम्पनीमा गएको थिएँ, त्यहाँ चाइनिजहरूकोमा। मेरो कम्पनी फेरि यस्तो छ साथीहरू, यहाँ आएपछि हजुरहरू एक्साभेटर वा जेसिबी, लोडर अनि ग्रेडर यिनीहरू अपरेटर जुनसुकै अपरेटरमा आए पनि यहाँ आएपछि जुन मेसिन चलाउन जाने छ त्यसैमा मोदिरहरूले पठाइदिनुहुन्छ। उहाँहरूले साहबहरूले तैँले जुन मेसिन चलाउन जाने त्यसैमा जा भने उनीहरूले पठाइदिन्छ, आफू नि जानै पर्यो। अब किन रुममा बस्यो भने यस्तो हो साथीहरू, रुममा बस्यो भने हाम्रो 1500 आउँछ, 1500मा 300 अब 250 400 अब घर खाँदा त उयो 1000 1100 900 अब बचाउन सक्नेले त्यही 1000 पठाउँछ। अब त्यस्तै हो, रुममा बस्यो भने त्यही सेलेरीमा झन् घर पैसै पठाउन पाउँदैन धेरै। साइडमा आयो भने चाहिँ 1500 1400 अब बचाउन सक्नेले 1600 त्यस्तै अब त्यही अनुसारले अब बचाएर 50,000 महिनामा नेपाल पठाउन सक्छन् बचाउन सक्ने साथीहरूले। मेरो त त्यस्तै अब पहिला म एक्लै खाना खान्थेँ रुममा, पछि फेरि साथीहरूसँग मिलेर खाएँ। अहिले चाहिँ सबै मिलेर त्यो 500 400 खर्च हुन्छ 3जना 4जनाको। त्यस्तै हो साथीहरू, म आएको नि अब भयो 16-17 महिना हुन लाग्यो, ए 15-16 महिना, 17 त होइन सरी। अब म पनि अब फर्स्ट टाइम आएको साउदी अरब, धेरै अब सुरु सुरु आउँदा धेरै डर लाग्थ्यो, गाह्रो अब यताको उताको साउदीको अब नियम त्यस्तै हो साथीहरू, धेरै गाह्रो छ सबै भन्नुहुन्थ्यो के अरे, त्यही भएर हो धेरै भयो आएको। अब 2 वर्ष जसो जसो कटाएर छुट्टीमा जाने होला घर, फ्यामिलीसँग भेट गर्ने, घर यताउता आफन्त रिश्तेदारहरूसँग भेटघाट गर्ने। अब फर्स्ट टाइम घरबाट यति टाढा साउदी अरब हिँडेको। सुरुमा आउँदा त मलाई साथीहरू यो साउदीमा आउँदा बानी नपरेर होला, जब म त्यो घरदेखि प्लेनमा चढेर साउदीको दमाम एयरपोर्टमा झरेँ नि, त्यसपछि एयरपोर्टबाट झर्ने बित्तिकै एयरपोर्टभित्र त पुरै चिसो, एसी सेसी चिसो थियो, एयरपोर्टबाट बाहिर निस्केपछि त पुरै आगोको रापमा बसे जस्तो गर्मी भयो क्या। म त अब यस्तै त होला नि, अब परदेशको ठाउँ साउदीमा गर्मी हुन्छ भन्नु हुन्थ्यो पहिल्यै। अब पहिला पहिला जाने अङ्कलहरू मामाहरू आउनेहरूले भन्नुहुन्थ्यो, उहाँहरूले गर्मी धेरै छ भनेर भन्नुहुन्थ्यो। यस्तै हो अब यहाँको मौसमै, यहाँको गर्मी त्यस्तै हुन्छ, 45-46 डिग्री हुन्छ। राति पनि गर्मी नै लाग्छ मलाई त रुममा त। राति त हामीले एनी टाइम 24 घन्टा एसी चलाएर बस्नुपर्छ रुममा। रुममा त बिजोग छ, गर्मी हुन्छ धेरै एसी नभएन भने। र हाम्रो चाहिँ यस्तो हो, कम्पनीले मेसेज केही दिएको छैन, खाना त्यही हो खाने। हामीले चाहिँ साँझ यहाँ ड्युटीबाट साँझ रुममा गएपछि रुममा जाने, अनि रुममा गएपछि यताउता मान्छे धेरै छन्, कम्पनी सप्लायरमा हो। अहिले चाहिँ म यो अल रसिद कम्पनीमा छु, आरटिसिसी अल रसिदमा। यो साइडमा आएको चाहिँ लगभग 9-10 महिना हुन लाग्यो साथीहरू, भइसक्यो 9-10 महिना। यता चाहिँ यहाँ पनि मेसै छैन, त्यही किचनहरू दिएको छ कम्पनीले, ग्यासहरू सबै दिएको छ, आफै खाना रासन पानी किन्यो, पकायो खायो साथीभाइहरूसँग मिलेर, या एक्लै जे गरेर खायो भने भयो। तर बेलुका चाहिँ यहाँबाट ड्युटीबाट चाहिँ म छिटो जान्छु, अरूहरू साथीहरूको चाहिँ बस ढिलो आउँछ र उहाँहरू ढिलो पुग्नुहुन्छ, म चाहिँ छिटो पुग्छु रुममा। अनि म जाने बित्तिकै ग्यास स्यास बालेर यताउता खानासाना बनाइहाल्छु, किनभने अब मान्छे धेरै हुन्छन् किचनमा, 15-20 जनै हुन्छन् किचनमा, उस्तै पऱ्यो भने कहिले त म गएर छिटो खानासाना बनाउँछु। हामी चाहिँ साथीहरू 3 जना खान्छौँ, पहिला पहिला 4 जना खान्थ्यौँ। उता त्यो भोजपुरको साथी, अघि मैले भन्न बिर्सेँ, भोजपुरको साथीहरू चाहिँ म र ऊ, म बर्दाघाटको भयो, ऊ भोजपुरको भयो। ऊ साथी चाहिँ यही कम्पनीमा छ, तर ऊ अर्को मेस, यो कम्पनीको फेरि क्यामहरू धेरै रहेछ कि, उता जुबेलतिर छ। म चाहिँ यो कम्पनीको साइड अहिले जुबेल हो। म पहिला उता वादी दवासा थिएँ, त्यसपछि उता हरस साइडमा थिएँ, अहिले चाहिँ यता छु साथीहरू। यस्तै हो, तपाईँहरू पनि आउन चाहनुहुन्छ भने मैले डिस्क्रिप्सनमा वाट्सएप नम्बर दिन्छु, कन्ट्याक्ट गर्नुहोस्। अनि के कस्तो हुन्छ म भन्नेछु, हजुरलाई कन्ट्याक्ट भन्नेछु, अनि त्यही अनुसार आउनु होला भन्न चाहे। ल त साथीहरू, आजको भिडियो यति नै थियो। त्यही म कतिखेर साउदी आएँ भन्ने बारेहरूमा अब के कस्तो छ यो सब जानकारीको लागि बनाएको हजुरलाई यो भिडियो। यदि हजुरहरूलाई यो मेरो भिडियो मन परेमा लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला है त। ल त आजको लागि भिडियो यति नै। जय नेपाल।